दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। अब सुनौ आजका मुख्य मुख्य समाचार। सरकारलाई गगनको चेतावनी, नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न मिल्दैन। बुद्ध जयन्ती, एकातिर मूर्ति स्थापना, अर्कोतिर गुम्बामा डोजर। सहकारी अध्यादेशले प्राधिकरण बन्यो शक्तिशाली, मिटर ब्याजमा कसिलो नियमन। राष्ट्रपतिलाई बारको आग्रह, प्रमलाई पूर्ण विचार गर्न सुझाव दिनुहोस्, मुठभेडमा नजानुहोस्। डोजर अभियान चलिरहँदा एकजना सुकुम्बासी बागमती नदीमा मृत फेला। सीआईबीले ठुल्ठुला ठेकेदार पक्रेको ह्याकिङ प्रकरण, यसरी हुन्थ्यो करोडको चलखेल। होटल र गेस्ट हाउसमा सुकुम्बासीको बास, कस्तो छ अवस्था? रोल्पा जीप दुर्घटना, मृतक सबैको शनाखत, परिवारलाई शव बुझाउँदै। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसै गरी आजको दिन शुक्रबार 2570औं बुद्ध जयन्ती मनाउँदै गर्दा सङ्घीय राजधानी काठमाडौँमा दुई फरक दृश्य देखिएको छ। सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकासँगको समन्वयमा सार्वजनिक जग्गा मिचेर बनाएको भन्दै बल्खु स्थित एक बौद्ध गुम्बामा डोजर चलाएको छ। काठमाडौँ महानगरपालिकाले वार्ड नम्बर 19 मा भने भव्य बुद्ध मूर्तिको अनावरण गरिएको छ। काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्तीमा रहेको साङ्गे छोइलिङ गुम्बामा शुक्रबार बिहानै महानगरको डोजर पुगेको थियो। 2078 साल कार्तिक 13 गते दर्ता भएको यो गुम्बा र सोही परिसरमा रहेको मन्दिर सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको भन्दै सरकारले डोजर चलाएको छ। बुद्ध जयन्तीकै दिन गुम्बा भत्काउन थालेपछि स्थानीयले विरोध गरेका थिए। कम्तीमा बुद्ध जयन्तीको एक दिन त छोडिदिनुहोस् भन्यौं, तर सरकारले मानेन, एक स्थानीयले आक्रोश पोखे। महानगरपालिकाका नगर प्रहरी र नेपाल प्रहरीले भने संरचना भत्काउनु अघि गुम्बाभित्र रहेका बुद्धका मूर्ति र अन्य धार्मिक सामग्रीहरू सुरक्षित रूपमा बाहिर निकालिएको बताएका छन्। सार्वजनिक जग्गा संरक्षण गर्न अभियान अन्तर्गत नै यो कदम चालिएको महानगरको भनाइ छ। बल्खुमा गुम्बा भत्काइँदै गर्दा काठमाडौँ महानगरपालिकाकै वार्ड नम्बर 19 स्थित कङ्केश्वरीमा भने भिन्न माहौल देखिएको थियो। त्यहाँ 15 फिट लामो भव्य सिंहशय्यासन प्रस्तर बुद्ध मूर्तिको स्थापना गरिएको छ। महानगरपालिकाको पूर्वाधार समितिका संयोजक एवं वडाध्यक्ष राजेश कुमार श्रेष्ठले बुद्ध जयन्तीकै अवसर पारेर उक्त मूर्तिको अनावरण गरेका छन्। करिब 28 लाख रुपियाँको लागतमा निर्माण गरिएको यो मूर्तिलाई 4 फिट अग्लो आसनमा राखिएको छ। सो क्षेत्रलाई बुद्ध पार्क नामाकरण गर्दै महानगरले पर्यटकीय र धार्मिक गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। मूर्ति सार्वजनिक गर्दै वडाध्यक्ष श्रेष्ठले भौतिक संरचना निर्माण गर्नुभन्दा त्यसको दिगो व्यवस्थापन र संरक्षण चुनौतीपूर्ण रहेको बताएका छन्। उनले भने, हामीले यो क्षेत्रलाई बालमैत्री र ज्येष्ठ नागरिक मैत्री पार्कका रूपमा विकास गरेका छौँ। मूर्ति अनावरण हुनुअघि स्थानीयले वडाका विभिन्न भागमा बुद्धको अस्थिधातु यात्रा गरेका थिए। बाजागाजासहित निकालिएको उक्त यात्रापछि नमुना बिहारमा पुगेर बुद्धको विशेष पूजा आराधना गरिएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारको कार्यशैली र लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेसद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सरकारलाई विधि र प्रक्रियाको सम्मान गर्न सचेत गराएका हुन्। पछिल्लो समय आफ्नो मौनतालाई लिएर उठेका प्रश्नहरूको जवाब दिँदै उनले प्रतिपक्षी दलको हैसियतले अब मौनता तोड्ने बेला आएको बताएका छन्। सरकारलाई बहुमतको अहंकारमा नअल्झिन चेतावनी दिँदै थापाले कानूनको शासन र कानूनद्वारा शासन बीचको भिन्नता बुझ्न आग्रह समेत गरेका छन्। लोकतन्त्रमा सरकार कानूनको सेवक हुनुपर्नेमा वर्तमान सरकारले कानूनलाई लट्ठी बनाएर नागरिकमाथि प्रहार गर्न खोजेको उनको आरोप रहेको छ। अतिक्रमण हटाउने अधिकार सरकारलाई छ, तर आफ्ना नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न मिल्दैन। कानूनको शासनमा परिणाम जत्तिकै प्रक्रिया पनि महत्त्वपूर्ण हुन्छ, उनले भनेका छन्। हामीले सभ्य र विनम्र भएर प्रश्न गर्छौँ, खबरदारी गर्छौँ र विकल्प पनि सुझाउँछौँ। तर सरकारले हाम्रो विनम्रतालाई कमजोरी नठानोस्। हामी नम्र छौँ, तर कमजोर छैनौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति लक्षित गर्दै उनले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको बताएका छन्। संवैधानिक परिषद राज्यको अङ्ग भएको र यसमा प्रतिपक्षी दलको पनि भूमिका हुने भएकाले यसको बनोट फेर्न खोज्नु अलोकतान्त्रिक भएको उनको तर्क रहेको छ। निर्वाचनले रास्वपालाई सरकार चलाउने र काङ्ग्रेसले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको उल्लेख गर्दै उनले काङ्ग्रेसले आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्ने स्पष्ट समेत पारेका छन्। काङ्ग्रेस तत्कालै सडक आन्दोलनमा उत्रिएर सरकारलाई अप्ठ्यारो पार्ने भन्दा पनि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
रासोपालाई 5 वर्षका निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट अनुसार ठिक ढंगले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्, थापाले भने। तर यही इलेक्सनको नेपाली कांग्रेस पार्टीलाई संघीय तहमा 5 वर्षको निम्ति प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको छ। सभापति थापाले लोकतन्त्रमा प्रतिपक्षको काम प्रश्न र खबरदारी गर्ने भएको बताएका छन्। लोकतन्त्रमा प्रतिपक्षको काम प्रश्न गर्ने हो, खबरदारी गर्ने हो, आवश्यकता परेको बेलामा प्रतिवाद र प्रतिरोध गर्ने हो, विकल्प सुझाउने काम पनि हो, थापाको भनाइ छ। देशको वर्तमान आर्थिक अवस्थाप्रति इङ्गित गर्दै सभापति थापाले अर्थतन्त्र कोमामा जान लागेको संकेत गरेका छन्। बैंकमा पैसा थुप्रिने तर ऋण लिने वातावरण नहुनाले लगानीकर्तामा विश्वासको कमी देखिएको उनले बताएका छन्। कूटनीतिक र व्यापारिक सम्बन्धका विषयमा बोल्दै थापाले भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाकामा देखिएको अवरोधका कारण नेपाली उद्यमी मारमा परेको बताएका छन्। नेपालको चिया ठूलो उद्योगका रूपमा स्थापित हुँदै गरेको अवस्थामा भारतले लगाएको करका कारण यो क्षेत्र चौपट हुने स्थितिमा पुगेको भन्दै उनले प्रभावकारी कूटनीतिक संवाद मार्फत नेपाली उत्पादनलाई सहुलियत दिलाउन सरकारलाई आग्रह समेत गरेका छन्। चीनसँगको उत्तरी नाकामा भइरहेको अवरोधले नेपाली अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै उनले सहज व्यापारिक वातावरण निर्माण गर्न तत्काल पहल गर्नुपर्ने समेत बताएका छन्। बदलिदो परिवेश अनुसार गिङ इकोनोमी र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई समेट्नुपर्ने आवश्यकता समेत उनले औलाएका छन्। न्यूनतम पारिश्रमिक काम गरिरहेका स्वास्थ्य, शिक्षा र सेवा क्षेत्रका श्रमिकहरूलाई सङ्गठित गर्नुपर्ने उनको जोड समेत रहेको छ। यसैगरी प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको ताँती लगाएपछि राष्ट्रपति रामचन्द्र पौडेल यति बेला तनावमा रहेका छन्। यसअघि आफैले होल्ड गरेका संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले सिफारिस गरेपछि राष्ट्रपति पौडेल उक्त अध्यादेश स्वीकृत गर्ने कि नगर्ने सबैभन्दा बढी तनावमा परिरहेका छन्। सरकारले केही दिन पहिला मात्र संवैधानिक परिषद सहित विभिन्न 6वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति पौडेलले सहकारी र सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश स्वीकृत बिहिबार स्वीकृत गरिसकेका छन्। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृत नगर्न संसदका विपक्षी दलहरूले राष्ट्रपतिलाई आग्रह गर्दै आएका छन्। एकातिर सरकारले सिफारिस गरेका अध्यादेश स्वीकृत गर्नुपर्ने संवैधानिक बाध्यता, अर्कोतिर विपक्षी दलहरूको विरोधका कारण राष्ट्रपति पौडेल दोधारमा परेपछि बिहिबार र शुक्रबार लगातार कानुनविदहरूसँग छलफल गरिरहेका छन्। बिहिबार संविधानविदहरूसँग छलफल गरेका पौडेलले शुक्रबार नेपाल बार एसोसिएसनका पदाधिकारीसँग छलफल गरिरहेका छन्। शुक्रबार भएको छलफलमा राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका प्रावधानहरू के कस्ता हुन्, संविधानले सर्वसम्मति र बहुमतको के परिकल्पना गरेको हो, अध्यादेशमा उपस्थितिको बहुमतको कुरा आएको छ, यसबारेमा तपाईहरूको धारणा के छ र मैले के गर्दा उपयुक्त हुन्छ लगायतका जिज्ञासा राखेका थिए। जवाबमा बारका पदाधिकारीहरूले संवैधानिक परिषद गठन र त्यसका उद्देश्यका बारेमा विस्तृत बताएका थिए। डोजर अभियान चलिरहँदा एकजना सुकुम्बासी बागमती नदीमा मृत फेला परेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर अभियान चलाइरहेको बेला एकजना सुकुम्बासी बागमती नदीमा मृत फेला परेका छन्। मृत फेला पर्नेमा खोटाङ घर भएका अन्दाजी 55-60 वर्षीय इन्द्रबहादुर राई रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार काठमाडौँ 14 फोहोर मैला सङ्कलन केन्द्र नजिक शव देखेर स्थानीयले खबर गरेका थिए। भट्टराईका अनुसार उनको परिवार टेकु स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका छन्। सरकारले शुक्रबार सो क्षेत्रमा डोजर लगाएको छ। यसअघि बुधबार साँझ सो क्षेत्र खाली गर्ने सूचना जारी गरेको थियो। उनी केही दिनदेखि घर नै आएका थिएनन् भन्ने स्थानीयको भनाइ छ। आज कपडाको पोकासहित उनको शव फेला परेको हो। एसपी भट्टराईले भने, हामी यस विषयमा थप अनुसन्धान गर्दछौँ। यसअघि थापाथली सुकुम्बासी बस्तीका एक 17 वर्षीय किशोरले आत्महत्या गरेको समाचार आए पनि प्रहरीले अझै त्यसलाई पुष्टि गरेको छैन। होटल र गेस्ट हाउसमा सुकुम्बासीको बास, कस्तो छ अवस्था, यसबारे चर्चा गरौँ। गत शनिबार सरकारले काठमाडौँका विभिन्न खोला किनारका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको थियो। केही घण्टामै वर्षौंदेखि बसोबास गर्दै आएका टहरा र छाप्राहरू खाली भएका थिए। बस्ती उजाडेसँगै एउटा ठूलो प्रश्न उभियो, अब यी परिवार कहाँ गएर बस्छन्? डोजर चलेपछि धेरैले अनुमान गरे विस्थापितहरू फेरि खुला आकाशमुनि फर्किएका होलान्, तर खोजी गर्दै जाँदा फरक तस्बिर भेटियो। अहिले ती परिवारहरू राजधानीका विभिन्न होटल, गेस्ट हाउस र सामूहिक आश्रयस्थलहरूमा राखिएका छन्। सरकारले सुरुमा सबै विस्थापितहरूलाई रङ्गशालामा जम्मा गरेर नाम दर्ता गर्ने काम गर्यो। त्यसपछि उनीहरूलाई बालाजु नयाँ बस पार्क, सामाखुसी र सुन्दरीघाट स्थित राधा स्वामी भवन लगायत स्थानमा सारिएको छ।
बालाजु क्षेत्रका होटल व्यवसाय सङ्घहरू अहिले सुकुम्बासीहरूको अस्थायी व्यवस्थापनमा सक्रिय देखिएका छन्। यही क्षेत्रका hotel Tokyo Town, Tokyo Kanchanpur, Tulsi Guest House, Muskan Guest House र नमस्ते धोरपाटनमा विस्थापित परिवारहरू बसिरहेका छन्। नयाँ बस पार्क स्थित होटल टोकियो टाउन पुग्दा त्यहाँका वातावरण सामान्य होटल जस्तो लाग्दैन। त्यो ठाउँलाई अस्थायी शिविर जस्तै बनाइएको छ। त्यहाँ अहिले 50 भन्दा बढी सुकुम्बासी राखिएका छन्। एउटै कोठामा धेरै सदस्य मिलेर बसिरहेका छन्। कसैको हातमा अझै भत्किएको घरको चिन्ता छ। यसै क्षेत्रको अर्को आश्रय बनेको छ मिसन बागलुङ गेस्ट हाउस। यहाँ पनि 45 जनासम्मलाई राखिएको छ। विस्थापितका अनुसार अहिले खाना र बस्नका लागि अस्थायी व्यवस्था भए पनि भविष्य अन्यलमै रहेको छ। उनीहरूको एउटा प्रश्न छ, कहिलेसम्म यसरी होटेलमा बस्ने? कतिपयलाई डर छ, केही दिनपछि होटल छोड्ने भनिए कहाँ जाने? सरकारले तत्काल राहत स्वरूप बसोबासका व्यवस्था मिलाएको देखिए पनि दीर्घकालीन पुनर्स्थापनाबारे स्पष्ट योजना अझै सुनाएको छैन। यसैगरी रोल्पा जीप दुर्घटना, मृतक सबैको शनाखत, परिवारलाई शव बुझाउँदै। रोल्पामा बिहिबार भएको जीप दुर्घटनामा मृत्यु हुने 20 जनाको पहिचान खुलेको छ। जलजलातर्फ जाने क्रममा लु 1 ज 4167 नम्बरको यात्रुवाहक जीप रोल्पाको थबाङ गाउँपालिका 1 ज।